यही चैत्र 15 गतेलाई त माओवादीले आन्दोलन घोषणा गरिसकेको छ। त्यसैले कुलमान त पात्र मात्र हुन् जो प्रयोग हुनेवाला छन्, युज हुनेवाला छन्। कुलमानलाई प्रयोग गरेर अलिकति गोहीको आँसु देखाएर प्रचण्डले आफ्नो अनि माओवादीको राजनीति जोगाउन खोज्दैछन्। नो डाउट कुलमानले राम्रो काम गरे, देशलाई लोड सेडिङ मुक्त बनाए। यदि उनको अब राजनीतिमा आउने इच्छा छ भने आउन्, तर तिनै पुराना नेताहरूको सहारा लिएर आउने भने चाहिँ जनताले पत्याउन गाह्रै पर्छ। प्रचण्डले जति आफूलाई फरक देखाउन खोजे पनि जनताले हेर्दा यी तिनैजनालाई एउटै भाँडोमा राखेर हेर्छन्, यी तिनै पार्टीलाई एउटै सरह मान्छन्। सो हाम्रो भन्नु यति हो, कुलमान प्रचण्डको निम्ति प्रयोग नहुन्, युज नहुन्। अब घटनाक्रम हेर्नुहोस् है त। अब यी तीनजनाको बैठक हुनु र एकैछिन पछाडि मन्त्री परिषदले कुलमानलाई हटाउनु, सिम्पली हेर्दा कस्तो कोइन्सिडेन्ट जस्तो पनि देखिन्छ। तर यस्तो बेला अमेरिकाका पूर्व राष्ट्रपति फ्राङ्कलिन डी रोजवेल्टले भनेको एउटा कुरा याद आइरहन्छ, In politics nothing happens by accident, if it happens you can bet it was planned that way. राजनीतिमा केही पनि संयोगवश हुँदैन, यदि केही हुन्छ भने तपाईँ निश्चित हुन सक्नुहुन्छ कि त्यो योजनाबद्ध रूपमा भएको हो। अब यी तीन नेताहरूको योजनामा बनेको खाल्डोमा को को जाकिने हुन् त्यो त समयले नै बताउँछ।